हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 150 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। तागत भए ओलीलाई हटाएर देखाउन शिक्षा मन्त्रीको चुनौती। राष्ट्रपति भण्डारी र बङ्गलादेशकी प्रधानमन्त्री हसिना बीच शिष्टाचार भेट। कान्छा राईको शङ्कास्पद मृत्यु, आफन्तले शव बुझ्न मानेनन्। र महँगा गाडी आयातमा लगाइएको प्रतिबन्ध फुकुवा। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 150 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 150 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,76,056 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 1017 रहेको छ। पछिल्लो 24 घण्टामा थप 79 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,72,020 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3019 रहेको छ। हालसम्म देशभर 22,40,998 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टिनमा 51 जना रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले तागत भए प्रधानमन्त्री केपी ओलीलाई अविश्वासको प्रस्ताव पास गरेर हटाउन चुनौती दिनुभएको छ। म यो चेतावनी दिन चाहन्छु कि एमाले बाहेक सबै दल मिलेर अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री केपी ओलीलाई हटाउन सक्छ, तर अहिलेको अवस्थामा त्यो सम्भव छैन। सबैभन्दा पावरफुल सरकार यही हो, यसलाई कसैले हटाउन सक्दैन। सोमबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, चुनावपछि एमाले सबैभन्दा ठूलो पार्टी हुने दावी गर्दै त्यसको लागि सबै नेता र कार्यकर्तालाई चुनाव लक्षित कार्यक्रममा लाग्न समेत उहाँले आग्रह गर्नुभयो। पार्टीको विधान विपरीत गुटको भेला गरेको कारण एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई स्पष्टीकरण सोधेको प्रश्न पार्दै उहाँले राजनीतिलाई अस्थिर पार्न खोज्नेमाथि कारबाहीको थालनी गरेको चर्चा गर्नुभयो। बङ्गलादेशको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग सोमबार राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गरेकी छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बङ्गलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्च स्तरीय प्रतिनिधि सहभागी भेटवार्ताका क्रममा दुवै देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। सोमबार नै बङ्गलादेशका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गरेका थिए। बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बङ्गलादेशकी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण नियन्त्रणमा राष्ट्रपति भण्डारी सोमबार नै यहाँ आइपुगेकी हुन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको विशेष विमानबाट यहाँ आइपुगेकी राष्ट्रपति भण्डारीलाई बङ्गलादेशका राष्ट्रपति हमिदले ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीले सोमबार नै बङ्गलादेशका राष्ट्रपति हमिदसँग द्विपक्षीय भेटवार्ता गर्ने र द्विपक्षीय सम्झौता समारोहमा सहभागी हुनेछिन्। दुवै देशबीच पर्यटन, कृषि र सांस्कृतिक क्षेत्रमा आपसी सम्झौता हुने तयारी छ। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, परराष्ट्र मन्त्री ज्ञवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य छन्। विराटनगर महानगरपालिका 3 का कान्छा भनिने नितेश कुमार राईको शव 4 दिनदेखि विराटनगरको कोशी अस्पतालमा छ। कान्छाको हत्या भएको दावी गर्दै परिवारले अनुसन्धानको माग गर्दै शव बुझ्न अस्वीकार गरेपछि शव 4 दिनदेखि अस्पतालमै रहेको हो। शुक्रबार रुखमा झुन्डिएको अवस्थामा राईको शव भेटिएको थियो। शरीरमा नीलडाम र अनुहारमा चोट भएकाले आफन्तले हत्या भएको दावी गर्दै पोस्टमार्टमपछि पनि शव नबुझेका हुन्। उनीहरूले हत्या घटनाका दोषी पक्राउ नपरेसम्म अन्त्येष्टि नगर्ने अडान लिएका छन्।
35 वर्षका राई बिहिबार बेलुका साथीलाई भेट्न भनी विराटनगर महानगरपालिका 19 धनपुरा पुगेका थिए। भोलिपल्ट धनपुरामै झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। शरीर तथा अनुहारको विभिन्न भागमा चोटपटक लागेका कारण हत्यापछि रुखमा झुन्ड्याइएको आफन्तको दावी छ। प्रहरीले आरोपीलाई पक्राउ नगरेसम्म भाइको अन्त्येष्टि नगर्ने मृतकका माइला दाजु रामबहादुरले बताए। प्रहरीले अनुसन्धान जारी राखेको बताउँदै उनले तत्काल आरोपीलाई पक्राउ गरी सार्वजनिक गर्न आग्रह गरे। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले प्रहरीले घटनाको सूक्ष्म रूपमा अनुसन्धान सुरु गरेको बताए। शव भेटिएको घटनास्थलमा मुचुल्क सङ्कलनदेखि नै प्रहरीले सतर्कता अपनाएको बताउँदै उनले शङ्कास्पद व्यक्तिमाथि सोधपुछ जारी रहेको बताए। केही दिनभित्र अनुसन्धानको निष्कर्ष सार्वजनिक गर्ने उनको भनाइ छ। प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। आफन्तले शङ्का गरेका व्यक्ति र अन्यसँग सोधपुछ जारी छ। उनले भने अनुसन्धानपछि रिपोर्ट केही दिनभित्र सार्वजनिक गर्छौं। पोस्टमार्टमको विस्तृत रिपोर्ट र भिसेरा जाँचको रिपोर्ट आएपछि थप विषय बाहिर आउने उनले बताए। प्रारम्भिक अनुसन्धानले हत्या जस्तो नदेखिए पनि विभिन्न कोणबाट अनुसन्धान भइरहेको प्रहरीको दावी छ। आफन्तका अनुसार कान्छा साथीले बोलाएपछि बिहिबार साँझ स्कुटरमा घरबाट हिँडेका थिए। सो दिन उनी घर फर्किएनन्। भोलिपल्ट शुक्रबार धनपुर स्थित खेतमा रुखमा झुन्डिएको डोरी चुडिएको अवस्थामा शव फेला परेको थियो। र सरकारले महँगा गाडी आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा फागुन 25 गते बसेको मन्त्री परिषद बैठकले $50,000 भन्दा माथि मूल्यका सवारी साधन आयातमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। उक्त निर्णयको सूचना सोमबारको राजपत्रमा प्रकाशित भएको छ। मुलुकमा कोभिड महामारी सुरु भएपछि गत वर्ष चैत 16 गतेको मन्त्रीपरिषद बैठकले विदेशी मुद्रा सञ्चितका लागि भन्दै महँगा सवारी र कृषि उपजको आयातमा कडाई गरेको थियो। 2076 चैत्र 24 को प्रकाशित राजपत्रको सूचनाले $50,000 भन्दा माथि मूल्यका सवारी साधनसँगै केराउ, मरिच, सुपारी र छोकडा जस्ता वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। यस्तै प्रतिबन्ध हटे पनि परिणात्मक बन्देजको परिमाण नखुलेको केराउ, मरिच, सुपारी र छोकडाका सम्बन्धमा पनि राजपत्रले प्रस्ट्याएको छ। सूचनाका अनुसार अब एकजना व्यवसायीले वार्षिक 80,000 मेट्रिक टन केराउ आयात गर्न पाउनेछन्। सुपारी 25,000 मेट्रिक टन र छोकडा 5,000 मेट्रिक टन आयात गर्न पाउनेछन् भने नधुलाइएको मरिच एकजना व्यवसायीले एक वर्षमा 15,000 मेट्रिक टन आयात गर्न पाउनेछन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 150 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। तागत भए ओलीलाई हटाएर देखाउन शिक्षा मन्त्रीको चुनौती। राष्ट्रपति भण्डारी र बङ्गलादेशकी प्रधानमन्त्री हसिना बीच शिष्टाचार भेट। कान्छा राईको शङ्कास्पद मृत्यु, आफन्तले शव बुझ्न मानेनन्। र महँगा गाडी आयातमा लगाइएको प्रतिबन्ध फुकुवा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।